आयो, मिलन्समा त्यति धेरै क्षति भयो, त्यसलाई पनि समेटेको छ। गफ हो फेरि यदि मैले पैसा तिरेर पैसा दिएर चुप लगाउने हो भने यो विवादै हुने थिएन। उहाँहरूले पैसा पहिल्यै माग्नु भएको थियो।
त्यो होस्, एउटा जिन्दगीको एउटा आइडल गीत, आइडल लाइफ दोहोरी बनेको छ मेरो लागि चाहिँ।
खासमा मलाई यो फिल्डमा लाग्नको लागि कसैको सपोर्ट साथ भएर चाहिँ होइन। खासमा दोहोरी साँझमा दोहोरी गाउनको लागि अर्को प्रेरणा चाहिँ ममा दाइकै छ। म काठमाडौँ आएपछि पहिलोचोटि दोहोरी गाएको थिएँ, दाइले जहाँ दोहोरी गर्नुहुन्थ्यो।
हे भेट्छन् छुट्छन् जीवनमा केही मान्छे, जो मन पर्थ्यो भेट भएछ त्यही मान्छे।
हे मनमा ईर्ष्या नजरलाई लाग्थ्यो भोक, मन परेको नपाइनी सबै थोक।
हामी दोहोरी च्याम्पियनमा पनि आबद्ध छौँ। कल्पना दाहाल र म सिन्धुपाल्चोकबाट नै हामी नेतृत्व गर्दैछौँ, गरिरहेका छौँ। अबको समय भनेको हाम्रो भोटिङ राउन्डमा हामी प्रवेश गरिसकेका छौँ। यही श्रावण 30 गते बेलुका हाम्रो गीत, हाम्रो प्रस्तुति रिलिज हुँदैछ र त्यसपछि यहाँहरूले हामीलाई सक्दो भोट गर्न सक्नुहुनेछ। र यहाँहरूलाई केही पनि जानकारी गराउन चाहन्छु भने हामीलाई भोट गर्नको लागि चाहिँ विशेष गरी आफ्नो मोबाइलको मोबाइल बक्समा गई DC12 type गरी 33001 मा सेन्ड गर्नुहोला।
नमस्कार, न्युज हाउस नेपालको नियमित प्रस्तुति कार्यक्रम सेलिब्रेटीसँग म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म श्रवण मिश्रा। आज पनि नेपाली लोकगीत सङ्गीतमा रहेर आफ्नो अथक मेहनत र परिश्रम गर्दै आजको दिनसम्म अहोरात्र नेपाली लोकगीत सङ्गीतमा आफ्नो एउटा छुट्टै पहिचान सफल बनाउनु भएका एक जोडी कलाकार हाम्रो साथमा हुनुहुन्छ, प्रदिप रोक्का र स्मृति गौतम। स्वागत छ।
हजुर, धन्यवाद।
नमस्कार अनि धन्यवाद पनि।
के छ, के गर्दै हुनुहुन्छ यो जोडी आजकल?
आजकल अब विशेष एक त कोभिड प्लस लकडाउनको भागीदार पनि भइरहेछ होइन। अनि त्यसै गरी जति पनि छाउन पर्ने हो हाम्रो कलाकारितामा, जति पनि हाम्रो then थियो त्यो अनुसारको अहिले कामहरू भइरहेको छैन। ठ्याक्कै हातै बाँधेर बसेको पनि होइन र त्यत्तिकै हात हल्लाउँदै हिँड्न पाउने अवस्था पनि छैन।
प्रदिप रोक्का, सिन्धुपाल्चोकदेखि काठमाडौँको यात्रा कसरी तय गर्नुभयो?
सिन्धुपाल्चोकदेखि काठमाडौँसम्म चाहिँ अब पहिला पहिला एसएलसी दिन साथ काठमाडौँ पढ्ने होइन, काठमाडौँ पढेर केही जागिर खाने अनि गाउँमा एउटा ब्याग बोकेर पुरा वाकम्यान सुन्दै हेडफोन लगाएर पुरा चस्मा लगाएर रुमाल बाँधेर आउने भनेर आएको हो। तर त्यो अनुसारको माहौल अलि बनेन। बिस्तारै पढाइ सँगसँगै एउटा गीत सङ्गीतमा पनि अलिकति इन्ट्रेस्ट भएको कारणले चाहिँ दोहोरीतिर नै धकेलियो होइन। त्यसरी नै जे होस् यो गायन यात्रा सुरुवात भयो र त्यसरी नै दैनिकी चलाउँदै आएँ।
म प्रदीपसँग केही समयपछि आउँछु। स्मृतिजी, के गर्दै हुनुहुन्छ आजकल?
हजुर भन्नुहोस्। अहिले नै हालसालै बसोबासै हो। खासमा यो लकडाउन अवधिभित्र चाहिँ गाउँमा गएर मजाले धान कोदो रोपेर आइयो।
तपाईँ त दोहोरी साँझ सञ्चालिका पनि हुनुहुन्छ है, व्यवसाय पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो कोभिडले चाहिँ कस्तो असर पारिरहेको छ यहाँलाई?
त्यो त देखिरहेकै कुरा हो सबैजनाले, एकदमै धेरै असर परेको छ। 2 वर्ष भइसक्यो लकडाउन भएको, बिचमा 2 महिना पनि राम्रोसँग खुल्न पाएन। घरबेटीको भाडा तिर्नुपर्ने छ त्यत्तिकै छँदैछ, आफ्नो कोठा भाडा तिर्नुपर्ने छ त्यत्तिकै छ। त्योभन्दा पनि विशेष चाहिँ हाम्रो कलाकारहरू, स्टाफहरू, अब म पनि दोहोरीबाटै आएको भएको कारणले भर्खरै अब के गरौँ भनेर लागेको मात्रै हो। खासमा त्यति धेरै प्रगति भएको पनि होइन। कलाकारहरूको जनजीवन चाहिँ एकदमै धेरै असर परेको छ।
तपाईँ भनेर अथवा तपाईँको दोहोरी साँझमा आबद्ध भएका कलाकारहरूको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
मैले आफैले त अब अलिअलि सकेको गर्ने हो, अब उनीहरूले नै आफैले अब कसरी गरिरहेछन् त्यसमा सोधपुछ अलिअलि चाहिँ भएको छ। अब रासन छैन भनेर फोन गर्नेहरूलाई अलिअलि सकेको आऊ भन्ने गरेको छु।
सकेको गरिरहनु भएको छ है।
अलिअलि खर्चहरू सकेको दिएको छु, त्यति नै।
पहिला दोहोरी साँझको कर्मचारी भएर काम गर्दा र दोहोरी साँझको सञ्चालिका भएर काम गर्दाखेरिको भिन्नता के पाउनुभयो तपाईँले?
एकदमै धेरै भिन्नता छ नि यसमा त। दोहोरी साँझकी गायिका भएर काम गर्दाखेरि त अब कुनै पनि टेन्सन हुँदैन। अब गयो, गीत गायो, तलब लियो, टिप्स लियो अनि घर गयो, आनन्दले सुत्यो, फेरि गयो, सजिलो छ।
सुत्यो।
अब आफै भइसकेपछि त्यसमा धेरै अब न तलब पाइन्छ, अब अहिलेको अवस्था हेर्दाखेरि न व्यापार पनि राम्रो छ। अब सबै म्यानेजमेन्ट हेर्नु पर्यो, स्टाफ हेर्नु पर्यो, उता कता के सकिया छ कता के सकिया छ हेर्नु पर्यो, बाहिर फेरि अरू प्रशासनहरू पनि हेर्नु पर्यो, गर्दा धेरै गाह्रो छ।
गाह्रो छ है। प्रदीपजी, यहाँलाई चाहिँ कस्तो भइरहेछ यो?
हजुर,
अब केही दिन अगाडि मात्रै तपाईँहरू एउटा प्रतियोगितामा पनि भाग लिनुभएको थियो, र त्यो प्रतियोगितामा सिन्धुपाल्चोकको प्रतिनिधित्व गर्दै स्मृति गौतम र प्रदिप रोक्का जानुभएको थियो र द्वितीय स्थान पनि हासिल गर्नुभएको हामीले देख्न पाएका थियौँ।
हजुर।
कस्तो रह्यो त्यो यात्रा, त्यो जर्नी कसरी तय भयो?
त्यो जोर्नी चाहिँ कसरी भयो भन्दा पनि म चाहिँ केही समय घुम्नको लागि लुम्बिनी गएको थिएँ होइन। अनि बहिनीले चाहिँ मलाई दाइ यस्तो यस्तो राष्ट्रिय स्तरको दोहोरी प्रतियोगिता रहेछ, दाजुबहिनी भाग लिनु न त भन्ने कुरा गर्नुभयो बहिनीले। अनि मैले अलि अन्कनाइरहेको थिएँ, किनकि मलाई प्रतियोगिता भनेपछि अहिले च्याम्पियनतिर पनि आबद्ध छु होइन, त्यो भएर एउटा त्यताको अलिकति प्रेसर पनि छ। अनि जताततै हात फैलाएर के हिँड्नु त भन्ने भयो। अनि कति दिनको हो बहिनी भनेको, 2 दिनको दाइ भनेर बहिनीले मलाई भनिसकेपछि ल ठिक छ, अब बहिनीलाई पनि दाइसँग गाउने एउटा टिमवर्क बनेर जाउँ भन्ने एउटा बहिनीको पनि एउटा सोच होला होइन। अब एउटा गीती एल्बम मार्फत त बहिनीले आफ्नो पहिचान बनाइसकेको मान्छे एउटा प्रतियोगिताबाट नै एउटा बहिनीलाई नै होस् प्लस मलाई पनि सपोर्ट हुन्छ भन्ने एउटा सोचले चाहिँ मैले त्यहाँ भाग लिएँ। अनि गाउने क्रममा जे होस् अरू बेलाको प्रतियोगिताभन्दा त्यहाँ बिल्कुलै फरक होइन, विषयवस्तु नै एकदम वक्तृत्व कला गर्ने जस्तो के, एउटा वाद विवाद गर्ने सवाल जवाफ चाहिँ त हामी एउटा गीती लयात्मक हिसाबले त हामीले त्यो प्रस्तुति त हामीले दिनै हाल्छौँ होइन, तर त्यसलाई भूमिका बाँधेर चाहिँ एउटा हरेक राष्ट्रको राज्यको सँग युवाको सम्बन्ध हुनुपर्ने होइन, चाहे विपदको बेलामा होस् चाहे अरू कुराहरूमा पनि होस्, त्यो जे होस् एउटा राज्यको र युवाको सम्बन्धको विषयमा चाहिँ हामीले गीत गाउनु पर्ने थियो।
सवाल जवाब चाहिँ हैन?
त्यो जे होस् अलिकति गाह्रो गाह्रो अलिक सजिलो सजिलै भयो, जे होस् फाइनलसम्म पुगेर द्वितीय स्थान हासिल गर्न पाइयो। त्यसमा बहिनीको पनि ठुलो हात छ, बहिनीले पनि आफ्नो ठाउँबाट आफ्नो बेस्ट दिनुभयो, मेरो ठाउँबाट मैले मेरो बेस्ट दिएँ। आज दुईजनाको एउटा केमिस्ट्री राम्रो भएर नै आज द्वितीय स्थान हासिल गरेका छौँ। एकदमै खुसी छु।
कुनै जमानामा, कुनै केही साल अगाडि, जमाना पनि नभनौँ, केही साल अगाडि बबिता बानिया जेरीसँग यहाँको राम्रो जोडी जम्यो।
एकदम यो साङ्गीतिक क्षेत्रमा चाहिँ त्यस्तो हुँदो रहेछ। अब एउटासँग टिमवर्क बनेर हिँडिरहेको हुन्छ, भोलि अर्को ठाउँ प्रतिस्पर्धा पर्दा अथवा कार्यक्रम पर्दाखेरि त्यही साथीले नभ्याइदिँदा अनि अप्सनमा अर्को खोज्नुपर्ने हुन्छ। अनि त्यसै गरी क्रमिक रूपमा उसँग राम्रो केमिस्ट्री मिल्दै आयो भने पुनः हामी उहीसँग हिँडिरहेको हुन्छौँ क्या। अनि उसँग त्यस्तै त्यस्तै कुराहरूले गर्दाखेरि चाहिँ अलिकति जुन हाम्रो पहिलादेखिको टिमवर्क चाहिँ एउटै नहुँदो रहेछ।
त्यसपछि तपाईँले काँडे लोकदोहोरी महोत्सवमा प्रथम स्थान हासिल गर्दाखेरि पनि तपाईँले जोडी चेन्ज गर्नुभयो र आफ्नो पहिला भएको जोडीलाई चाहिँ हराउनु भयो।
हजुर।
अहिले त्यही जोडी फेरि जुन काँडे लोकदोहोरी महोत्सवमा विजयी भएको टोली अहिले हाम्रो यो के भन्छ लोक उसको के अरे यो कार्यक्रम होइन दोहोरी च्याम्पियन
युवा लोकदोहोरी।
हजुर।
ए
होइन, त्यति बेला काँडे लोकदोहोरी महोत्सवमा सफल भएको जोडी अहिले दोहोरी च्याम्पियनमा भिड्न पुग्नु भएको छ होइन।
हजुर। हजुर। हजुर।
त्यहाँको चाहिँ तपाईँले सुरुवाती चरणमा चाहिँ धेरै कमेन्टहरू पनि भए होइन, प्रदिप रोक्का र कल्पना दाहालको चाहिँ त्यो जोडी जुन छ त्यो जोडीलाई चाहिँ अलिकति हेपियो भन्ने खालको टिक्का टिप्पणी सार्वजनिक सञ्जालहरूमा पनि धेरै देख्न पाइयो।
हजुर।
के थियो साँच्च वास्तवमा त्यहाँ हेपिएको थियो अथवा त्यो किसिमको व्यवहार भएको थियो?
हजुर। हामी त एउटा प्रतियोगी कलाकार होइन, एउटा स्टेजमा गएर आफ्नो प्रस्तुति कसरी राम्रो गर्ने भन्ने सोच्यौँ मात्र, हामीले गायौँ पनि, तर मूल्याङ्कन गर्ने क्रममा उहाँहरूले हरेक विधाहरू हेर्नुभयो होला, त्यो हामीलाई थाहा भएन होइन। तर यो विषयमा हामी कलाकारले नै हो हामीलाई यस्तो गरेको हो, अन्याय गरेकै हो भनेर बोल्नुभन्दा पनि हामीले कमाएका, हामीले बनाएका दर्शकले चाहिँ त्यसको जवाफ दिइसक्नु भएको छ। त्यसमा यो विषयमा चाहिँ म त्यही भएर धेरै बोल्न चाहन्न।
अहिले त्यो च्याम्पियनको चाहिँ यात्रा कहाँ पुर्याउनु भएको छ तपाईँले?
हजुर। अहिले च्याम्पियनको चाहिँ हामी टप 16मा छौँ, अहिले भोटिङ राउन्डमा
टप 16?
टप 16मा छौँ।
ए हजुर।
अब टप 8को लागि चाहिँ हामीले गेम खेलिसकेका छौँ र यही श्रावण 30 गते चाहिँ नेपाल टेलिभिजनबाट हाम्रो रिलिज हुन्छ हाम्रो प्रस्तुति। आशा छ यहाँहरूले सक्दो भोट गरेर हामीलाई साथ दिनुहुनेछ भन्ने छ।
ठिक छ, केही छैन। स्मृतिजी, राष्ट्रिय स्तरको एउटा उपाधि जित्नु भएको छ केही दिन अगाडि, कस्तो महसुस भएको छ?
खासमा म धेरै कम्पिटिसनमा हिँडिरहने मान्छे होइन। जम्मा पहिलोचोटि हो अरे यो कार्यक्रम पनि, अनि जम्मा 8 टिम मात्रै भिडाउने अरे। अनि बहिनी के छ गर्ने हो त भनेर कुरा आयो। अनि राष्ट्रपतिको हातबाट सम्मान हुने रे, त्यहीमाथि सरकारी स्तरको कम्पिटिसन भनिसकेपछि अलि राम्रै मान्छे चाहियो नि त गीत गाउनको लागि पनि, त्यसमा पनि विषयवस्तुहरू पनि छ अरे भनेपछि दाइलाई कुरा राखेको हो। अब त्यहीमाथि दाइ त आफै बिजी हुनुहुन्छ प्रतियोगिताहरूमा, धेरै उपलब्धि पनि गरिसक्नु भएको छ, प्रतियोगी गायक भनेर पनि चिनिनु भएको छ।
दाइलाई कुरा राख्दाखेरि दाइले इन्कार गर्नु भएन। खासमा सिन्धुपाल्चोकबाटै प्रतिनिधित्व गर्दाखेरि सिन्धुपाल्चोककै मान्छे राखौँ, त्यहीमाथि अलिकति आफूभन्दा सिनियर भयो भने आफूलाई पनि त राम्रो हुन्छ भनेर दाइलाई कुरा राखेको हो। दाइले पनि हुन्छ भन्नुभयो, गइयो। सरकारी स्तरको जस्तो पहिलोचोटि भएको, त्यसमा पनि द्वितीय उपाधि प्राप्त भएको छ। धेरै खुसी छु एकदमै।
खुसी हुन्छ। केही समय अगाडि तिजको गीत पनि ल्याउनु भएको छ। यहाँ हुन त यहाँको धेरै गीतहरू बजारमा आएका छन्, कोही विवादमा पनि फसे, कोही के भए होइन।
3 दिन भयो।
अहिले पछिल्लो समय यहाँले तिजको गीत पनि बजारमा ल्याउनु भएको छ।
हजुर हजुर, 3 दिन भयो जम्मा।
कस्तो गीत बनाउनु भएको छ?
माइती देश भन्ने गीतको नाम चाहिँ माइती देश छ। त्यसलाई अब मेलम्चीमा पहिरो गयो नि त, बाढी आयो, मेलम्चीमा त्यति धेरै क्षति भयो, त्यसलाई पनि समेटेको छ। त्यसै गरी भुइँचालोमा मैले आफ्नै कथा पनि भुइँचालोमा भोगेको कथाहरू पनि त्यसमा बटुलेकी छु। त्यो आफ्नै जीवनसँग मेल खाने गीत, एकल गीत, किरण भाइले राम्रो लय शब्द बनाइदिनु भएको छ त्यही गीतलाई।
केही दिन अगाडि यो गीत सार्वजनिक गर्नुभयो, त्योभन्दा केही समय अगाडि यहाँको किरणजीले नै लय गर्नुभएको एउटा गीत थियो, यहाँले गाउनुभएको गीत थियो।
हजुर, अल्लारे माया।
यो साह्रै विवादमा आयो, के थियो कारण त्यसको विवादमा आउनुपर्ने कुराहरू?
यस्तो हो, अब गीत सङ्गीत भनेको चारवटा सारेगामा पधनी पधनी सातवटा स्वरबाट निकालिने गीत हो होइन त।
सातै सुरबाट हजुर।
अब त्यो एउटा टुक्का एकतिर ठोकिने, एउटा शब्द एकतिर ठोकिने त भइहाल्छ। अब अलिकति मिल्न गएछ त्यसमा, त्यो मिल्न गएको जानेर होइन, संयोगवश मिल्न गएको हो। अब आफ्नै गाउँको भाइहरू हुनुहुन्थ्यो, अनि त्यसपछि मिल्यो भनेर विवादमा ल्याउनु भएको उहाँहरूले, अहिले कुरो मिलिसक्यो।
अनि स्मृति गौतमले मोटै रकम चाहिँ तिर्नु भयो अरे भाइहरूलाई भन्ने पनि बजारमा आएको थियो नि।
यो गफ हो फेरि। यदि मैले पैसा तिरेर पैसा दिएर चुप लगाउने हो भने यो विवादै हुने थिएन। उहाँहरूले पैसा पहिल्यै माग्नु भएको थियो, किनकि म भनेको एउटा गीत सङ्गीतमा भर्खरै मात्र आएको होइन। अब कतिले बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन, कसले के भन्नुहुन्छ त्यो मलाई थाहा छैन। 10 देखि 15 वर्षसम्म मैले सङ्घर्ष गरेर यतिको स्मृति गौतम हो भन्ने नाम कमाएको छु क्या। अनि भर्खरै आएको भए छुट्टै कुरा मैले नबुझ्न सक्थेँ। यदि उहाँहरूले आफ्नो बौद्धिक सम्पत्ति चोरी भयो भनेर, खास चोरी भन्ने शब्दै नराम्रो हो नि त, चोरी भयो भनेर मिडियामा आइसकेपछि त्यो बौद्धिक सम्पत्ति
मिडिया मात्रै आएन, प्रतिलिपि रजिस्ट्रार हुँदै हनुमान ढोकासम्म पनि टेकुसम्म पनि पुगेको।
त्यही त पहिला सुरुमा म भन्दैछु, मिडियामा आइसकेपछि उहाँको बौद्धिक सम्पत्ति चोरी भयो भनेर आइसकेपछि त्यहाँ त्यसको न्याय दिने हो नि त। मैले पैसा दिएर चुप लगाउने होइन नि त। यदि मेरो सम्पत्ति चोरी भइसकेपछि मैले पैसा दिएर चुप लागेर त हुँदैन नि। यदि मलाई न्याय चाहिएको हो भने त्यसको न्याय माग्ने हो नि त, होइन? त्यो भएको कारणले पैसा दिन, त्यो जुन कुरा सुन्नुभयो त्यो एकदमै गलत हो। मैले पैसा दिन पहिल्यै नमानेको हो, त्यसपछि प्रतिलिपिमा गएको हो उहाँहरू। प्रतिलिपिमा गएपछि पनि उहाँहरूको त्यही माग भएको हो, उहाँहरूलाई चाहिँ गीत गर्ने पैसा चाहियो भन्नुभएको हो। त्यसपछि मैले त्यो सम्भव छैन भाइ, किनकि मैले पनि त लय शब्द किरण भाइसँग अब जस्तै किनेकै जस्तै त हो नि त। उहाँको मैले लिएर मैले आफैले खर्च गरेर गीत गरिसकेपछि फेरि उहाँहरूलाई पैसा दिनु त मेरो त्यो कुनै अधिकार पनि छैन, मेरो आफ्नो पनि, र काहीँ न्याय पनि छैन नि त, त्यो कुनै कानुनमा लेखेको पनि छैन नि त। यदि कसैको गीत चोरी भयो भने त्यसलाई पैसा दिएरै चुप लाग्नुपर्छ भन्ने त छैन नि त। त्यो भएको कारणले पैसा दिन मैले नमानेकै हो। त्यसपछि त्यो केस फेरि टेकुमा पनि पुग्यो हो, टेकुमा गएर कुरा मिल्या हो।
कसरी मिलाउनु भयो त पछिल्लो समय त्यो कुराहरू?
जस्तो पहिला मिलेको थियो त्यस्तै गरी मिल्यो। लयमा नाम राखेँ, लयमा नाम राखेँ दुईजनाको।
पहिला कसरी ए लयमा नाम राखिदिनु भयो अनि उहाँहरूलाई थुमथुम्याउनु भयो।
थुमथुमाएको भन्दा नि उहाँहरूले नि त्यहाँ गएपछि बुझ्नुभयो होला नि त।
ओके।
अब म खासमा यस्तो मिडिया सिडिया गइनँ, त्यसपछि धेरै मान्छेहरू पनि लिएर गइनँ।
धेरै मिडियाबाजी पनि भयो त्यो गीतको बारेमा, धेरै सञ्चार माध्यमहरूबाट पनि आयो।
उहाँहरूले गर्नुभएको हजुर।
त्यसपछि एकताका त फेसबुकको स्ट्याटसमा पनि बाढी पहिरो नै गयो होइन। किरणले एउटा स्ट्याटस हाल्ने, त्यो भाइहरूले अर्को हाल्ने, अर्को दिनेश जीहरूले अर्को हाल्ने, धेरै किसिमको चाहिँ यो क्षेत्र नै हल्लिने गरी त्यही।
त्यो उहाँहरूले गर्नुभयो, तर मेरो तर्फबाट त कुनै पनि स्ट्याटस लेख्नु भएको थिएन, लेखेको पनि थिएन।
खैर केही छैन, गीत सङ्गीत हो, बाउ अनुसारको छोराछोरी कहिलेकाहीँ जन्मिन सक्छन्, त्यसमा कुनै पनि कुराहरूलाई चाहिँ
हुन्छ, अब मैले सन्तान पाउँला, मेरो सन्तानको अनुहार तपाईँसँग मिल्न जाला, अब त्यो मेरै छोरा हो भन्न त मैले मिलेन नि त, त्यसमा कलर मिल्न जान्छ। त्यही हो।
ठिकै छ। प्रदीपजी, तपाईँ त विवादमा त्यति आउनुहुन्न है?
हजुर, विवादमा अहिलेसम्म विवादको भागीदार भइएको छैन। आशा छ आगामी दिनमा, कामना पनि छ कि मैले कसैको नराम्रो गर्न नसकौँ, होइन, सधैँ राम्रै गर्न पाऊँ।
प्रदिप रोक्का भनेर चिनाएको गीत चाहिँ कुन हो यहाँको?
म यस्तो छ, म विशेष गरी एल्बमबाट भन्दा नि म लाइभ दोहोरीबाट नै प्रत्यक्षबाट नै आएको हो र मैले एउटा लाइभ के अरे लाइभ दोहोरीमै आफ्नो अलिकति परिचय बनाएको जस्तो महसुस हुन्छ होइन।
प्रत्यक्ष दोहोरीबाट।
र एल्बमहरूमा भनेको चाहिँ एकदमै कम मात्रामा एल्बम गरेको छु। त्यो पनि कतैबाट यसो साथीहरूले यसो गरौँ न त ल, यसो सहकार्य गरौँ न त भनेर एउटा टिमवर्कको रूपमा आउने हाम्रो जुन वातावरण बन्यो भने चाहिँ त्यसमा चाहिँ त्यो सहकार्य गरिन्छ। तर त्यस्तो एल्बमबाट नै चिनिएको भन्ने, यही गीतबाट चिनेको छु भन्ने चाहिँ अहिलेसम्म भएको छैन।
लाइभ दोहोरी गाउने क्रममा धेरै गीतहरू गाइयो होइन।
हजुर
गाइरहँदाखेरि इमेज रोधी घरमा एउटा कार्यक्रममा, इमेज रोधी घर कार्यक्रममा हरि थापाको गीत जुन असारको महिना, यसबाट चाहिँ प्रदिप रोक्का र बबिता बानिया जेरीलाई चाहिँ अझै हाइट मिलेको जस्तो लाग्दैन?
हजुर हजुर, एकदम एकदम। यो एक त आदरणीय अग्रज हरि थापा दाई लगायत अन्य यस जिल्लावासी होइन, त्यसमाथि पनि उहाँहरूकै गीत सुनेर नै हामी एउटा कलाकार बन्छु भनेर राजधानी छिरेको मान्छे होइन।
जिल्लावासी होइन।
उहाँहरूको गीत आफैमा राम्रो गीत होइन, त्यो गीतलाई पनि विशेष गरी लाइभ दोहोरीमा कमै मात्रामा गाउने हो कि त्यो हामीले गाउनुभन्दा अगाडि त त्यस्तो लाइभ दोहोरीहरूमा कुनैमा पनि आएकै थिएन। अनि त्यो हामीले बबिता बानिया जेरी र म चाहिँ हामी उता 2068 सालमा चाहिँ चौतारा महोत्सवमा जाँदाखेरि त्यो गीत गाडीमा बजेको थियो। मैले त पहिला गाउँमा हुँदा नि सुनेको थिएँ, जेरीले सुनेको थिएन होइन। अनि त्यसपछि तल सुन्दाखेरि एकदम मजा लाग्यो। अनि हामीले गाडीको भित्र बस्दा मजाले सुन्यौँ। अनि दोलालघाटबाट चाहिँ छतमा, पहिला पहिला छतमा चढ्ने सिस्टम पनि थियो। अनि महोत्सव जाँदाखेरि छतमा चढेर जाँदाखेरि त्यो गीत चाहिँ बाटोमा फर्सीहरू देखेँ होइन। मेलचौर भन्ने ठाउँ थियो, मेलचौरको फर्सी फर्सी देख्दा तर्सी भन्दै यस्तो यस्तो बनाउँदै जिस्किँदा जिस्किँदा जाँदाखेरि पछि त्यसको हामी कति 1-1.5 वर्षपछि, 2-3 वर्षपछि नै हामीले अनि दोहोरीमा पनि अलिक गाउँदै गऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले इमेजमा चाहिँ हामी त्यो वास्तवमा त्यो दिन त्यो गीत गाउन भनेर गएका पनि होइनौँ होइन। हाम्रो ईश्वरी भूषाल दाई, दिपेन्द्र सिटौला दाईले चाहिँ भाइहरूले यस्तो घाँसे गीत टाइपको यो असार पनि छ, यो गीत गाएको सुनेका छौँ हामीले, ल गाउनु पऱ्यो भन्ने जुन एउटा अनुरोध गर्नुभयो त्यो गायौँ। जे होस् एउटा जिन्दगीको एउटा आइडल गीत, आइडल लाइभ दोहोरी बनेको छ मेरो लागि चाहिँ विशेष गरी।
त्यसै भाकामा रहेर एउटा टुक्का प्रदिप रोक्कालाई हेरेर, यहाँ न्युज हाउस नेपाललाई हेरेर बस्नुभएका हाम्रो समस्त दर्शकहरूलाई सुनाइदिनुहोस् न एउटा।
हे छैन केहीमा खोटी आज पहिलोचोटि न्यु हाउस नेपाल आएको, ए छैन केहीमा खोटी आज पहिलोचोटि न्यु हाउस नेपाल आएको, ए भनेका छन् सुन्ने कस्तो मान्लान् कुन्नी, हे हामीले दोहोरी गाएको, हे यो छिनको छिनमा लौ आजकै दिनमा हामीले दोहोरी गाएको बाबा, हामीले दोहोरी गाएको। हे भन नानी तिम्रो केही भए भन्ने बात, गाउने मौका दिनुभयो धन्यवाद। भन नानी तिम्रो केही भए भन्ने बात, गाउने मौका दिनुभयो धन्यवाद। हो नि साँच्चै मैले नभन्या मात्रै गाउने मौका दिनुभयो धन्यवाद, आज गाउने मौका दिनुभयो धन्यवाद।
प्रदीपलाई पनि धन्यवाद। एकछिनपछि हामी दोहोरी गाउँछौँ। स्मृति र प्रदीपलाई दुई चार टुक्का दोहोरी।
विशेष गरी यो धन्यवाद चाहिँ म आदरणीय अग्रज सम्माननीय व्यक्तित्व हुनुहुन्छ मेरो लागि। हिजोको दिनमा जसको गीत सुनेर मैले पनि एउटा कलाकार बन्छु भनेर सपना देखेर राजधानी छिरेको मान्छे आज उहाँहरूकै गीतलाई सदा सिरोपर गरेर, उहाँहरूकै माया, उहाँहरूकै आशीर्वाद सिरोपर गरेर आज यो ठाउँमा आइपुगेको छु र यहाँकै गीतले नै आज प्रदीपलाई पनि एउटा प्रदीप बनाउन सफल भएको छ। आदरणीय अग्रज गायक तथा सर्जक आदरणीय हरि थापा दाईप्रति पनि उच्च सम्मान टक्राउन चाहन्छु र यस गीतका वास्तविक कलाकारहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि यसै कार्यक्रम मार्फत सम्झिन चाहन्छु, सधैँ सम्मान गर्न चाहन्छु।
स्मृतिजी मुसु मुसु हाँसेर बस्नु भएको छ है।
हजुर, भन्नु न।
स्मृति गौतमलाई यो सङ्गीतको फिल्डमा होइन, यो गीत सङ्गीतको माहौलमा म चाहिँ गीत सङ्गीतमै हुर्किनुपर्छ, गीत सङ्गीतमै लाग्नुपर्छ भनेर प्रेरणा चाहिँ कहाँबाट मिल्यो?
खासमा मलाई यो फिल्डमा लाग्नको लागि कसैको सपोर्ट साथ भएर चाहिँ होइन, होइन। पहिल्यैदेखि स्कुल पढ्ने बेलादेखि नै स्कुलतिर कार्यक्रम हुँदाखेरि भाग लिने, एकल गीतहरू गाइन्थ्यो अनि त्यसमा पनि प्राय उपाधिहरू प्राप्त गरिन्थ्यो। अनि के अरे जात्राहरू अनि रत्यौली बिहेमा पनि मजाले दोहोरी गाइन्थ्यो। खासमा कसैको बिहे पऱ्यो भने सानी सानी भए पनि मेरो नाम अर्कै छ गाउँमा, कान्छी कान्छी भन्थ्यो, कान्छीलाई चाहिँ ल्याउनु पर्छ है भनेर लिन आउनुहुन्थ्यो, त्यसरी गाइन्थ्यो। अनि 9-10तिर पढ्ने बेलामा अटो भर्ने भन्ने एउटा चलन थियो।
हो।
अनि त्यो अटो भर्ने बेलामा चाहिँ के बन्ने भन्ने पनि त्यो भन्नै आउँदाखेरि खाना के मनपर्छ, के जब मनपर्ने गायक त्यस्तो त्यस्तो आउँदै गर्दा के बन्ने भन्ने हुन्थ्यो।
मनपर्ने गायक।
त्यसमा चाहिँ कि गायिका कि नायिका बन्ने भन्ने मेरो एउटा इच्छा थियो क्या, त्यो आफ्नै सोच हो होइन।
एकदम।
अनि त्यसपछि एसएलसी दिएपछि मेरो जहाँ पनि त्यही लेख्थेँ क्या मैले जहिले पनि, किनकि म चाहिँ अब गीत पनि गाउँछु, अलिअलि अभिनय पनि गर्थेँ, नाच्थेँ पनि स्कुलतिर, अहिले खास नाच्न जान्दिनँ, त्यो भएको कारणले त्यही लेख्थेँ। अनि एसएलसी दिएपछि घरमा नभनिकनै आएको हो, म दोहोरी गाउँछु अब उहाँ गएर कलाकार बन्छु भनेर होइन, काठमाडौँ चाहिँ भागेरै आएको हो क्या
के सोच बोकेर भागेर आउनुभयो त काठमाडौँबाट?
म भन्नाले दिदी बस्नुहुन्थ्यो काठमाडौँ।
ए ओके।
अब काठमाडौँ गएपछि अब पढ्ने भनेको खै अब त्यो चाहिँ सोचै थिएन, पढ्न चाहिँ पढ्छु कि पढ्दिनँ नाइ। एसएलसी दिएपछि त अझै फेल होइन्छ कि के नाइ, त्यो 3 महिना त कुर्नु पऱ्यो नि त रिजल्ट आउनको लागि। अनि दिदी हुनुहुन्थ्यो, दिदीलाई फोन गरेर घरमा नभनिकन अनि काठमाडौँ आइयो। अनि काठमाडौँ आएपछि अब के गर्ने त, 2-3 महिना त त्यसै बस्नु पऱ्यो अब पढ्नको लागि पनि भनेर। अनि दिदीले यसो चिनेको मान्छेहरू दोहोरी साँझतिर गइराख्नु हुने, दिदी यतै बस्दा पनि, अनि दोहोरी साँझबाट कार्य आफू चाहिँ स्थापित भएको खासमा 4-5 महिना, 1 वर्ष 1.5 वर्षसम्म दोहोरीमा काम गर्दा नि मैले घरमा कसैलाई पनि भनिनँ क्या, किनकि दोहोरीलाई नराम्रो नजरले हेर्छन् भन्ने थियो नि त, पहिला पनि थियो अहिले पनि छ। अहिले त आफूले बुझेर भन्ने हो नि त, यो चाहिँ यस्तो हो भनेर थाहा पाइयो, सबैलाई थाहा पाउन पनि लाग्यो, यसरी बुझ्नुहोस् भनेर लाग्यो। त्यति बेला चाहिँ मैले 1.5 वर्ष 2 वर्षसम्म पनि भनिनँ क्या घरमा, के गर्छस् त घरमा भन्दा दिदीको पसल छ, दिदीसँगै दिदीलाई सहयोग गर्छु त्यस्तो टाइपले। र अहिले पनि त्यसरी दोहोरीमा काम गर्दै गइयो, त्यसपछि एक दुईवटा एल्बमहरू गरियो, अलिअलि काम गरेको पैसा कमाएर अनि अलिअलि नाम पनि कमाउन थालेँ। त्यसपछि सालको पाता गरियो, त्यसपछि चाहिँ मैले घर गाउँतिर भनेको हो। खासमा म आफै अनि र मेरो आफ्नै कलाले गर्दा यहाँसम्म आएको। खासमा मलाई कसैबाट प्रेरणा
कतिको दुःख पाउनुभयो जुन सुरुवाती स्टार्टिङको पिरियडमा चाहिँ यहाँले लोकदोहोरी क्षेत्रमा लागिरहँदाखेरि होइन, दोहोरी साँझमा पनि आबद्ध हुँदै गर्दाखेरि कतिको दुःख पीडा के त्यो हुन्छ नि सङ्घर्षको दिन?
यस्तो छ, अब दोहोरी साँझमा काम गर्ने भनेपछि घरबेटीहरूले पनि नराम्रो नजरले हेर्दो रहेछ, राति राति आउने केटी भनेर कोठा पाउनको लागि एकदमै गाह्रो हुन्थ्यो। अनि बल्ल बल्ल कोठा पाइहालेर अब दिदी त हुनुहुन्थ्यो घरमा, तर दिदीले कहिलेकाहीँ फोनै नउठाउनुहुन्थ्यो क्या। अनि बाहिर बसेर 1.5-2 घन्टासम्म बाहिर रोडमा एक्लै बसेको अवस्था पनि छ। अनि सुरुवाती क्रममा म सानै थिएँ, अहिले मात्र मोटाएको हो, एकदम सानै। अनि त्यहाँबाट गाउँबाट भर्खर आएको, अलि नराम्री पनि, जुत्री राम्री, अब दोहोरीमा त राम्रो मान्छे चाहिने रहेछ। अनि काम खोज्न जाँदाखेरि गाउँको कान्छी, गाउँकै कान्छी, म घरको पनि कान्छी नै हो।
गाउँको कान्छी होइन? ए ओके।
अनि जाँदाखेरि अब यस्तो मान्छे त हुँदैन भनेर अब मैले राम्रै गीत गाए पनि अब त्यो दोहोरीमा काम लाग्नको लागि चाहिँ एकदमै धेरै गाह्रो भएको थियो मलाई। अनि पहिलो एल्बम गर्ने बेलामा अलिकति कष्ट भएको थियो।
कुन पहिलो एल्बम चाहिँ यहाँलाई स्मृति गौतमको पहिलो एल्बम चाहिँ कुन रह्यो?
पहिलो एल्बम चाहिँ मेरो भाग्य फुट्या छ भन्ने हो। यसको चाहिँ अडियो मात्र भएको छ, भिडियो भएको छैन।
अडियो मात्र भएको गीत चाहिँ हामी एक टुक्रा सुनौँ न त अब।
हुन्छ, यो 67 सालमा म काठमाडौँ आएँ। 68-69 सालतिर मैले यो अडियो मात्रै गर्नको लागि पनि त्यतिखेरको अवस्थामा 60-70 हजार खर्च गरेको छु, त्यो नबुझेर होला सायद। त्यही गीत चाहिँ एक टुक्का सुनाउन चाहन्छु।
ओके।
छुटाइदियो कर्मैले छल गरी छल गरी, नलेखेको के पाइन्थ्यो बल गरी, मेरो जिउनुको आधार टुट्या छ, तिमीलाई आफ्नो बनाउने कर्मैमा रहेनछ, आफ्नो त के गर्नु भाग्य फुट्या छ, आफ्नो त के गर्नु भाग्य फुट्या छ। यही गीत थियो मेरो पहिलो एल्बम।
धेरै राम्रो गीत रहेछ। यसलाई भिडियो चाहिँ गर्नु भएको छैन है?
यसलाई भिडियो गरेको छैन, अडियो पनि हरायो अहिले त, कहाँ छ थाहा नै छैन।
ठिक छ, अब यसलाई रि-रेकर्डिङ गर्नुतिर लाग्नुपर्छ।
त्यस्तै गर्नु पर्ला।
ठिक छ, केही छैन। आज हाम्रो बिचमा चाहिँ अब लोक दोहोरीको पनि अझै दोहोरी गायन होइन प्रतियोगिताको प्रतियोगी गायक एकजना हुनुहुन्छ प्रदिप रोक्का, अनि यता दोहोरी साँझबाट पोख्त भएर आउनुभयो कि हुनुहुन्छ अर्की हाम्रो स्मृति गौतम होइन। यी दुईजनालाई सँगै राख्दाखेरि दोहोरी नसुन्दा त मजा आएन।
एउटा दोहोरी सुनाइदिनुहोस् अब हामीलाई।
खासमा दोहोरी साँझमा दोहोरी गाउनको लागि अर्को प्रेरणा चाहिँ ममा दाइकै छ। म काठमाडौँ आएपछि पहिलोचोटि दोहोरी गएको थिएँ, दाइले जहाँ दोहोरी गर्नुहुन्थ्यो त्यहाँ गएर पहिलोचोटि दोहोरी साँझ छिरेर दोहोरी गाएको दाइसँगै हो।
हो,
दाइलाई याद छ कि छैन, तर मलाई याद छ।
ल।
मलाई थाहा छ, चागु नारायण थान भन्ने भाकामा गएको थियौँ हामीले होइन। अनि
त्यहाँनिर बाँसुरी थियो कि के दोहोरी पो थियो यहाँनिर बानेश्वरमा कस्तुरी।
कस्तुरी रोधी घर थियो पुरानो बानेश्वरमा। म पनि भर्खर भर्खर नयाँ नयाँ नै थिएँ, अनि जे होस् नयाँ भयो भने अलिकति एक्टिभ नै थिएँ कि होइन। अनि त्यति बेला म अलिक जिज्ञासु पनि थिएँ, अरूले गाउँदाखेरि अलिकति ध्यान दिएर सुन्ने, अनि आफूले गाउन पाएँ भने म नि यसरी गाउँछु भन्ने एउटा कन्सेप्ट चाहिँ म बनाइरहेको हुन्थेँ जति बेला पनि। अनि त्यति बेला बहिनी आउनु भएको थियो। त्यति बेलाको स्मृति र अहिलेको स्मृति त धेरै फरक छ।
फरक छ है,
एकदम
अनि एकदमै एकदमै त्यो निधार मात्रै टल्किन्थ्यो, कपाल पनि यहाँतिर
काली लुखुरी च्याखुरी होइन।
सानै
पछाडितिर लगेर बाँधिरहेको हुन्थ्यो। मलाई त्यो अहिले झट्ट सम्झिँदा चाहिँ ऊ निडर भएर गीत गाएको, म एकदम शब्दको प्रहारहरू गरिरहेको थियो होइन। अनि कस्तो कस्तो गरी के जब हामीले गाउँतिर त्यो जित्नको लागि गाउँछौँ नि होइन, तर अहिले त हरेक रस रङ्गहरू चाहिन्छ, एउटा क्राइटेरियाभित्र रहेर नि गाउनुपर्छ।
आक्रामक रूपमा होइन।
भोलि हामीलाई के भन्नुहुन्छ दर्शकले, देख्नेले, सुन्नेले के भन्नुहुन्छ भन्ने कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ। तर गाउँमा चाहिँ एनी how जित्नै पर्ने के, त्यो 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 कसरी हुन्छ जित्नै पर्ने टाइपको हुन्थ्यो।
जसरी
त्यही टाइपले बहिनीले गाइरहेको थियो क्या, एकदम राम्रो लागेको थियो त्यति बेला पनि। अनि पछि बहिनीले पनि यो साङ्गीतिक क्षेत्रमा यस्तो यस्तो गरिरहेछ, गीत गाइरहेछ भनेर दिदीसँग मेरो पनि राम्रोसँग चिनजान थियो, उसको दिदीसँग, बहिनीको दिदीसँग। अनि दिदीले भन्नुहुन्थ्यो हाम्रो बहिनीले पनि गाउँछ अहिले, यस्तो यस्तो एल्बमहरू गरेको छ भन्दाखेरि एकदम खुसी लागेको थियो। त्यति बेला नि आश लागेको थियो नि, त्यो हुने बिरुवाको चिल्लो पात भने जस्तै स्वरहरू पनि अत्यन्त मिठो अनि शैली पनि एकदम थियो, मान्छे एकदम निडर भएर गाउँथ्यो त्यति बेला पनि।
त्यही शैलीमा आज सुनौँ न त ल, एउटा दुई चार टुक्का जाओस् दुईजना दाजुबहिनीको ल।
अहिलेको बसाइमा चाहिँ म त्यही पुरानो दिनलाई चाहिँ फर्केर हेरेर गाउन चाहन्छु, चागु नारायण थान होइन, जुन गीतका वास्तविक गायक तथा सर्जक आदरणीय नवराज घरासेन दाई, त्यसै गरी सुरज अधिकारी दाई लगायत सम्पूर्ण इन्टायर टिमलाई नै उच्च सम्मान टक्र्याउँदै सही भाका गाउन चाहन्छु है त।
चागु नारायण थान होइन। ओके।
हे भेट्छन् छुट्छन् जीवनमा केही मान्छे, जो मन पर्थ्यो भेट भाछ त्यही मान्छे, चागो नारायण थान गाजलो आँखैले लाग्यो मलाई बान। भेट्छन् छुट्छन् जीवनमा केही मान्छे, जो मन पर्थ्यो भेट भाछ त्यही मान्छे, चागो नारायण थान गाजलो आँखैले लाग्यो मलाई बान, गाजलो आँखैले लाग्यो मलाई बान।
हे मनमा ईर्ष्या नजरलाई लाग्थ्यो भोक, मन परेको नपाइनी सबै थोक, चाँगो नारायण थान मोहनी भाकैले हान्यो मलाई बान।
हो त नि।
मनमा ईर्ष्या नजरलाई लाग्थ्यो भोक, मन परेको नपाइनी सबै थोक, चाँगो नारायण थान मोहनी भाकैले हान्यो मलाई बान, मोहनी भाकैले हान्यो मलाई बान।
हे भेट्यौ छुट्यौ परेली रुजाए, धन्न दाजु भन्यौ मन बुझाए, चागो नारायण थान गाजलो आँखैले लाग्यो मलाई बान। भेट्यौ छुट्यौ परेली रुजाए, धन्न दाजु भन्यौ मन बुझाए, चागो नारायण थान गाजलो आँखैले लाग्यो मलाई बान, गाजलो आँखैले लाग्यो मलाई बान।
हे व्यर्थै र्याल चौथ्यौ र कहिलेस, त्यही साइनोले टिक्या छौ अहिलेसम्म, चाँगो नारायण थान मोहनी भाकैले हान्यो मलाई बान।
हो त नि।
व्यर्थै र्याल चौथ्यौ र कहिलेस, त्यही साइनोले टिक्या छौ अहिलेसम्म, चाँगो नारायण थान मोहनी भाकैले हान्यो मलाई बान, मोहनी भाकैले हान्यो मलाई बान।
हे म त बहिनी भन्न मै रहर गर्ने, तिमी हौ क्या लभ गर्न कर गर्ने, चागो नारायण थान गाजलो आँखैले लाग्यो मलाई बान।
राम्रो।
म त बहिनी भन्नलाई रहर गर्ने, तिमी हौ क्या लभ गर्न कर गर्ने, चागो नारायण थान गाजलो आँखैले लाग्यो मलाई बान, गाजलो आँखैले लाग्यो मलाई बान।
हे त्यस्तो सोच त आएन कहिले नि, पापै सोच्थ्यौ पहिले नि अहिले नि, चाँगु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान। त्यस्तो सोच त आएन कहिले नि, पापै सोच्थ्यौ पहिले नि अहिले नि, चाँगु नारायण थान मोहनी भाकैले हान्यो मलाई बान, मोहनी भाकैले हान्यो मलाई बान।
गजलो आँखैले लाग्यो मलाई बान, गजलो आँखैले लाग्यो मलाई बान।
धन्यवाद छ।
यो दोहोरी हो, जति गाए त्यति चाहिँ गाउँ गाउँमा गाउन मन लाग्छ, त्यति प्रसङ्गमा गइन्छ, त्यति रमाइलो हुन्छ।
हजुर
7 दिन 7 रात गाएर पनि सकिँदैन भन्छन् दोहोरी है।
हजुर हजुर
यहाँहरूको यो अमूल्य समयलाई को बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनु भएको छ है।
हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा हामीलाई हेरेर बस्नुभएका दर्शकलाई के भन्नुहुन्छ
सम्पूर्ण दर्शक भगवान्लाई पुनः नमस्कार अनि साङ्गीतिक अभिवादन पनि टक्राउन चाहन्छु। तपाईँ देश तथा विदेशमा रहेर नेपाली गीत सङ्गीत अनि नेपाली कलाकारलाई जति माया गर्नुहुन्छ यहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हिजोको दिनमा प्रदीपलाई जति माया साथ सपोर्ट गर्नुभएको थियो आजको दिनमा नि गर्नुभएको छ र आगामी दिनमा अझै पनि यहाँहरूको माया साथ सपोर्ट अनि हौसला मलाई चाहिरहेको छ। विशेष गरी पछिल्लो समयमा हामी दोहोरी च्याम्पियनमा पनि आबद्ध छौँ। कल्पना दाहाल र म सिन्धुपाल्चोकबाट नै हामी नेतृत्व गर्दैछौँ, गरिरहेका छौँ। अबको समय भनेको हाम्रो भोटिङ राउन्डमा हामी प्रवेश गरिसकेका छौँ। यही श्रावण 30 गते बेलुका हाम्रो गीत, हाम्रो प्रस्तुति रिलिज हुँदैछ र त्यसपछि यहाँहरूले हामीलाई सक्दो भोट गर्न सक्नुहुनेछ। र यहाँहरूलाई केही पनि जानकारी गराउन चाहन्छु भने हामीलाई भोट गर्नको लागि चाहिँ विशेष गरी आफ्नो मोबाइलको मोबाइल बक्समा गई DC12 type गरी 33001मा सेन्ड गर्नुहोला। त्यसै गरी देश तथा विदेशमा रहनुहुनेको लागि चाहिँ नेपाल टेलिभिजनको एप्स डाउनलोड गर्नुहोला र त्यसभित्र पनि भोट now भन्ने एउटा अप्सन छ, त्यहाँ गएर क्लिक गरेर हामीलाई चाहिँ सक्दोभन्दा सक्दो भोट गरेर दोहोरी च्याम्पियनमा अझै अगाडि बढाउनु होला पनि भन्न चाहन्छु। धन्यवाद।
स्मृतिजी?
त्यही कपी पेस्ट गर्न चाहन्छु। दाईहरूलाई धेरै धेरै भोट गरेर विजय गराइदिनु होला, सिन्धुपाल्चोकको फेरि पनि नाम राखिदिनु होला भन्न चाहन्छु। यहाँसम्म हामीलाई यहाँसम्म ल्याइदिनु भयो, विशेष गरी श्रवण दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्युज हाउसलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो यस्तो थोत्रो अनुहारलाई, हाम्रो यस्तो आवाजलाई राम्रो बनाउँदै हुनुहुन्छ हाम्रो साजन दाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्मृति गौतमलाई जति माया गर्नुभएको छ यहाँभन्दा अगाडि, अब पनि त्यति नै माया गर्नुहोला, अझै धेरै माया गर्नुहोला। मेरो कमी कमजोरीहरूलाई औँलाइदिनु होला, म अझै सुधार्ने अवसर मिल्नेछ पनि भन्न चाहन्छु। स्मृति गौतम युट्युब च्यानलबाट माइती देश गीत भर्खरै रिलिज भएको छ, 2-3 दिन भयो। त्यहाँ गएर खोजेर माइती देश गीतलाई एकदमै धेरै माया गरिदिनु होला। विशेष गरी मेलम्ची रोइरहेको छ, त्यसैलाई समेटेर मेरो आफ्नो जीवनसँग सम्बन्धित गीत रहेको छ, त्यसलाई हेरिदिनु होला, माया गरिदिनु होला। र मेरो युट्युब च्यानल, त्यो आफ्नै युट्युब च्यानलबाट हालेको छु स्मृति गौतम, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यति नै हो, धन्यवाद।
हवस्, यहाँसम्म आइदिनु भयो, केही समय केही भलाकुसारी गर्ने मौका दिनुभयो। प्रदीपजीलाई चाहिँ हामी दोहोरी च्याम्पियनको फाइनलमा गएको देख्न चाहन्छौँ र फाइनल गएर पनि फाइनलको उपाधि पनि जित्न सफल हुनुहोस्, यहाँलाई शुभकामना छ।
विजय भयो।
स्मृतिजी, यहाँको माइती देश माइती
ल अन्त्यमा हरितालिका तिज नजिकै छ हामी महिलाहरूको महान पर्वको। यहाँ देश तथा विदेशमा रहने सम्पूर्ण महिला तथा सज्जन दाजुभाइ दिदीबहिनीहरू सबैलाई शुभकामना पनि भन्न चाहन्छु।
मेरो तर्फबाट पनि
स्मृतिजीको माइती देश पनि सर्वाधिक चर्चाको शिखरमा पुगोस्। प्रदीपजीले पनि त्यो च्याम्पियन, दोहोरी च्याम्पियनको चाहिँ उपाधि हातमा लिनुभएको त्यो दिन चाहिँ मा हामी पनि सँगै रमाउन पाऊँ है भन्ने शुभकामना दिँदै आजको बसाइबाट न्युज हाउस नेपालको इन्टायर टिम बिदा हुन चाहन्छु।
thank you.
नमस्कार।
हवस् त, हवस्।
नमस्कार।